हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो सँगसँगै प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाशमान सिंह राउतज्यूको बाहुलीबाट आज हामीले सुनेको शासन भोगेको प्रशासन नामक पुस्तकको लोकार्पण कार्यक्रम सम्पन्न गरेका छौँ। लेखकलाई धेरै धेरै बधाई अनि शुभकामना। लेखक सँगसँगै म सम्पूर्ण नेपाली जनलाई पनि बधाई दिन चाहन्छु, किनभने यो पुस्तक एउटा पुस्तक मात्रै होइन, इतिहासको दस्तावेजीकरण पनि हो। आज हामी कहाँ छौँ र हाम्रो भोलिको बाटो कस्तो हुनुपर्छ भनेर बाटो तय गर्नका लागि पनि हिजो।
लोकार्पण समारोहका सभापतिज्यू, आजका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतज्यू, मेरो श्रद्धेय आदरणीय भोजराज सर लगायत हरिबहादुरजी, पूर्व मन्त्रीज्यूहरू, लोकसेवा आयोगका मेरा मित्र र विशेष हो आफ्नै बारे सिक्ने, बोल्ने होइन, मेरो बारेमा अरूले बोल्ने, मेरो कृतिको बारेमा मेरो अरूले बोल्ने। सामान्यतः के हुन्छ भने भाषण गर्न मन लाग्छ, खुसी, एउटा युफोरिया हुन्छ, एउटा सामान्य उल्लसित एउटा मनोभाव, एउटा आफ्नो किताब आज विमोचन भयो, एउटा लोकार्पण भयो, त्यसमा स्वभावतः उत्पन्न हुने, सृजना हुने एउटा युफोरिया पनि हुन्छ। त्योभन्दा पनि ठुलो कुरो के हुन्छ त भने मैले मेरो आफ्नै बारेमा सोध्ने, सिक्ने। म सिकारु लेखक, मेरो कलम सदैव छोटा छोटा लेखहरू कान्तिपुरमा विभिन्न पत्रिकाहरूमा लेखिराख्ने, तर किताब लेख्न धेरै गाह्रो हुन्छ। किताब लेख्ने कसरी? त्यो पनि एउटा सिकारु लेखक जसलाई नियम नै थाहा छैन किताबका कसरी लेखिन्छ किताब, यो कुरो नलेखी थाहा हुँदैन। त्यसले एक दिनको घटना हो, म भीमबहादुर पाण्डेको त्यस बखतको नेपाल पढ्दै थिएँ। उहाँको भाषा शैली र उहाँले त्यो बेलाको राणाकालको 7 सालसम्मको जुन घटना, प्रशासनिक घटनाक्रमलाई उहाँले त्यो सरल भाषामा र त्यो पनि गाउँलेले बुझ्ने भाषामा लेख्नुभयो। मलाई त्यसले आकर्षित गर्दा कहाँ कहाँ मलाई एउटा के धारणा बन्यो भने यो 7 सालपछि चाहिँ यस्तो एकै ठाउँमा समेटिएको 7 सालदेखि अहिलेसम्मको प्रजातन्त्रदेखि लोकतन्त्रसम्मको गणतन्त्रसम्मको प्रशासनिक घटनाक्रम, घटना उपघटनाहरू, परिघटनाहरू समेटिएको लेख्न पाए हुन्थ्यो। अनि यो त लेख्नुपर्छ सर, यो बरु ढिलो गरेर लेखौँ भनेर प्रोत्साहित गर्ने हरिबहादुरजी हुनुहुन्छ। उहाँले पनि प्रोत्साहित गर्नु, लेख्नु बहुत समय नै दिए हुन्छ, कमसेकम त्यो लेखिसकेपछि एउटा गीता जस्तो होस् प्रशासनको, सबैले त्यहाँ पाइन्छ भन्ने इन्फर्मेसन भन्ने होस् न। तर लेख्दै जाँदा के को गीता हुन्थ्यो भने सकिएन, सबै त्यो घटना समेट्नै सकिएन, गाह्रो हुन्छ, गाह्रो हुन्छ। लेख्दै गइयो, पहिलो त पहिलेका घटनाक्रमहरू, इतिहासका त्यो तथ्यहरू, स्रोतहरू खोज्न लाग्यो र स्रोतहरू खोज्दाखेरि आफूले जागिर खानुभन्दा पहिलेको स्रोतहरू खोज्नै निकै समय लाग्यो। त्यसै लेख्नु त भएन, त्यति गर्दा त कैयौँ ठाउँ फुस्किएको छ, कैयौँ अहिले रियलाइज हुन्छ कति गल्ती भएको छन्, काहीँ काहीँ नाउँै गल्ती छ, काहीँ काहीँ साल गल्ती छ, होइन, यस्तो हुँदो रहेछ। तैपनि ती तथ्यहरूलाई, आफूले भन्न खोजेको कुराहरूलाई स्रोतहरू उल्लेख गरेर त्यसलाई पुष्टि गर्न खोजियो। र अर्को एउटा प्रशासकहरूलाई सामान्यतः लाग्ने आरोप, प्रशासकहरूको भिजन टनेल भिजन हुन्छ, तिनीहरूको व्यापक दृष्टिकोणै हुँदैन। अफिसमा गयो, चिया खायो, गफ गर्यो, संसार भनेकै अफिस हो, सधैँ त्यहीँ बसिन्छ जस्तो। त्यो ठुला ठुलो आकाश बाहिर छ, त्यसलाई बाहिर ननिस्की केही थाहा नै हुँदैन। त्यसले टनेल भिजन छैन, टनेल भिजन तोड्नुपर्छ लेखकले भनेर जानी नजानी विश्व सन्दर्भहरू, विश्वका मिल्दो घटनाक्रमहरू, विश्वका त्यो सम्बन्धी लिटरेचरहरू त्यहाँ इन्क्लुड गरिएको छ, कोसिस गरिएको छ। अर्को अप्ठ्यारो के हुँदो रहेछ भने म लेखक हुन खोज्छु भने मलाई मेरो धारणा, मेरो विचारले थिच्नु भएन। विचारको तानाशाही, मेरो मनभित्रको विचार, मैले बनाएको एउटा विचारधारा, मेरो आस्था र मेरो धारणा, मानिस यसैको पुञ्जन हो, अनुभव, धारणा, विचारको पुञ्जन हो। त्यो काहीँ न काहीँ त्यसले गलत दिशामा लेख नजाओस्, कहीँ न कहीँ लेख बायस हुन्छ, आफ्नो विचारलाई मात्रै समर्थन गर्ने कुरो लेख्छ। अनि यो मलाई यो विचार, मेरो धारणाले मलाई नथिसोस्, मलाई म माथि तानाशाही नचलाओस् भनेर बडो होसियारी हुनुपर्ने अवस्था हुँदो रहेछ। तैपनि कति फुस्किया छ थाहा छैन। मेरो आफ्नो दुईटा एउटा प्रयास थियो, मेरो विचार यो किताबमा रिफ्लेक्ट हुनु हुँदैन पहिलो। दोस्रो कुरो के हो त भने, दोस्रो पक्ष के हो भने, अब किताबहरू लेखिसकेपछि होइन, यसमा चाहिँ कस्तो हुनुपर्छ त भने कमसेकम ती चाहिँ लिखितम धनिका नाम जस्तो नहोस्, त्यो केही त तथ्यहरू आउनु पर्यो, केही तथ्यगत आधारहरू आउनु पर्यो। तै त्यति गर्दाखेरि पनि आफूलाई अहिले लेखिसकेपछि फिल हुन्छ, एउटा ठुलो घरको झ्याल र ढोकाबाटको चरबाट चियाएर हेरिएछ प्रशासनलाई, बृहत क्षेत्रमा जानै सकिएको छैन भनिन्छ। मलाई अहिले पनि आइसक्यो, तपाईँले सबै कुरो किन नलेखे? ए यो मेमोयर होइन, यो त एउटा हिस्ट्री हो, हिस्ट्रीमा म सबै चिज कसरी तानु? म मेमोयर लेख्छु, त्यो बेला मैले थाहा पाएको कुरो सबै लेखिदिन्छु होइन। त्यसैले पहिलो कुरो छुटिएको छ, मलाई पनि थाहा छ। अनि त्यस क्रममा मलाई आज खुसी चाहिँ के लाग्यो भने, अहिले यहाँ आमन्त्रित गरिरहनु भएको व्यक्तित्वहरू नै त्यहाँ पात्र हुनुहुन्छ। मैले उहाँहरूको बारेमा, विद्याधर मल्लिक सर यहीँ हुनुहुन्छ, उहाँको बारेमा हाम्रो त्यहाँ छ उल्लेख सबै, हाम्रो दिपेन्द्र पुरुष सरको छ सन्दर्भ, अब त्यो किताबमा छ एक नम्बर। त्यस्तै गरी हाम्रो मोदराज डोटेल पूर्व सचिवज्यूको देखि थुप्रो व्यक्तित्वहरू जुन चाहिँ त्यो मेरो समय क्रम आफ्नो अनुभवको क्रममा त्यहाँ व्यक्त गर्दाखेरि उहाँहरूसँगहरू त्यहाँ रिफ्लेक्ट भएका छन्। रमाइलो लाग्छ, उहाँहरू सबै यहीँ हुनुहुन्छ रे, केही व्यक्ति मात्रै हुनुहुन्न। विमल सर, विमल सरसँगको घटनाहरू लामो छ, तर त्यो लेख्दाखेरि उहाँ चाहिँ हुनु भएन आज होइन। अर्को तुलसी भट्टराई हुनु भएन होइन। जुन बेलामा राजाले हामीलाई फालेका थिए, जुन बेलामा राजाले म सम्पूर्ण संसार माध्यमहरू काटिएको थियो, त्यो बेलामा मुख्य सचिवज्यूको कोठामा बसेर दरबारबाट के खबर आउँछ, आर्मीले के खबर ल्याउँछ भनेर सुन्ने म तुलसी भट्टराई मात्रै थिएँ, कोही पनि छैन। सुरु भयो होइन, प्यारा नेपालीहरू, जनता, नेपाली जनताहरू, सुरु भयो, सुन्यो। सुनिसकेपछि एउटा अभिव्यक्त त्यहाँ कस्तो भयो भने, हामी दुईजना मात्रै छौँ, कसले सुन्ला र भन्नु। तुलसी भट्टराईले भन्नुभयो, ए सर हामीलाई थुन्छ होला, हामीलाई पनि थुन्छ होला। मैले भने, मैले जवाब दिएँ, खै बदलाउने काम हो, कोही पनि छैन। भोलिपल्ट एउटा पत्रिकामा आयो, नेपाल सरकारका सचिव र सहसचिवले यो भोलि हुबहु आउँछ, दीवारका भी कान होता है, कसैले भन्यो होला। अब तुलसी भट्टराई मदेखि छैन हौ, अब उही छापिन्छ जनभावनामा, अनि हामी कारबाहीमा पर्छौँ। के आश्चर्यको कुरो यो। त्यो एउटा रमाइलो घटना उहाँ आउनुभयो भए मजा। विमल सर आउनुहुन्छ, भोजराज सर सायद हतार भएर हिँड्नु हो क्या, भोजराज सर आउनुभयो, टोपी फुगाल्नुहुन्छ, लाउनुहुन्छ, टोपी फुगाल्नुहुन्छ, के गरेको हामीलाई थाहा छैन, उहाँको कोठामा बसिरहेको छ। म बैठक शाखाको सचिव, मैले नै माइनत गर्नुपर्ने। होइन सर के भयो, आज के भन्नु कुरो भएको छ? अनि भोजराज घिमिरे पूर्व मुख्य सचिव त्यहाँ पर्यटन सचिव हुनुहुन्थ्यो, उहाँ आउनुभयो। उहाँ आइसकेपछि होइन दाइ हाम्रो बारेमै केही गर्यो क्या हो भन्नुभयो उहाँ। अनि बल्ल भन्नुभयो हो तपाईँहरू सबै चिने। त्यो भए भनिदिए भइहाल्यो नि त, हामी आफू माइनत गर्छौँ हिँड्छौँ, किन यत्रो अक्षर मान्नु पर्यो, सरले गरे होइन केही होइन। एउटा घटनाक्रम गर्यो, रमाइलो रमाइलो घटनाहरू थियो। हामी जब अतिरिक्त समूहमा गयौँ, जो पनि जानुपर्छ, तर दुःख लाग्दो कुरो के हो भने राजाको प्रत्यक्ष शासनमा हामीलाई कुरा गर्नु र हामीलाई भेट्नु अपराध मानिन्थ्यो। उहाँ हुनुहुन्छ अगाडि, र हामीलाई चिया खान दिने एकजना सचिव हुनुहुन्थ्यो विद्याधर मल्लिक। हाम्रो अरू कसैले हामीलाई कुरा पनि गर्दैन थियो, कुरा गर्यो भने यो राजा विरोधी हो। त्यसपछि उहाँको आँट के त्यो बेला साथी भने साथी हो, उहाँले के भन्दाखेरि म एउटा कोठामा तपाईँहरूलाई चिया खाने प्रबन्ध गरिदिन्छु, पत्रिका पढ्ने प्रबन्ध गरिदिन्छु, बस्नु हामी त्यही गऱ्यौँ। तर उहाँलाई पनि चुरोट आयो, किन खान दियो तिनीहरूले, तिनीहरूले चिया खान किन दिएको, यो पनि त्यो पनि फला पर्छ है भन्ने खालको आयो होइन। मैले रियल भने एउटा सन्दर्भ मात्रै जोडेको। त्यसैले कस्तो हुन्छ भने त्यहाँभित्र नचाहँदा नचाहँदै पनि यो आत्मकथा होइन, यो प्रशासनको हिस्ट्री हो। तर हिस्ट्री हुँदाखेरि पनि समय सन्दर्भले कहाँ कहाँ आफू पनि जोडिया छ होइन। उहाँ धर्म गौतम सर हुनुहुन्छ, उहाँ इलामको समाजसेवी, उहाँको घटनाक्रम त्यहाँ मेरो किताबै उल्लेख छ उहाँको बारेमा पनि। हामी जुम्लामा हुँदा के अरे इलाममा हुँदा जोगीको लागि उर्ने भयो, जोगी जाँदा उर्ने होइन, शरदचन्द्र शाह जाँदा उर्ने हो। हामी कति गिरी हौ, हामी गयौँ त नत्र जागिर जान्छ होइन। यी घटनाहरू लेख्दाखेरि आफ्नै नाउँ जोडियो होइन, जुम्लाको घटना लेख्दा आफ्नै नाउँ जोडियो। त्यो इच्छा थिएन, तर सन्दर्भले के हो भने जोडिएर गयो। अनि कहीँ कहीँ चाहिँ यो आत्मकथा त लेखेन भने जस्तो हुन्छ, होइन, त्यस्तो होइन, समय सन्दर्भ बढाउनु। त्यसरी चाहिँ यो किताबहरू अगाडि बढ्यो। र किताबको व्यापकता मैले भने त्यो जति पुग्नु पर्थ्यो पुगेन, हामी बाहिर निस्किएकै छैन, झ्यालबाट च्याएको जस्तो एउटा सानो जति क्षितिज जति देखिन्छ त्यति लेख्ने हो, हामीले त्यो लेख्न पुगेकै छैन होइन। सोक्रेटिसले एकचोटि को विद्वान रहेछ भनेर बुझ्न गए, वकिलसँग बुझे, कुरा गरेपछि बेकुफै रहेछ भने डाक्टरलाई गए, डाक्टरको कुरो सुनेपछि हे के को बुद्धिजीवी हुँदै हुँदै सबैलाई सोधिसकेपछि लास्टमा ऊ निचोडमा के हो के पुग्यो भने वास्तवमा सबभन्दा बुद्धिजीवी त सोक्रेटिसै रहेछ आफै, किनभने उसलाई के थाहा छ भने उसको दुई पैसा बुद्धि छैन भने होइन सोक्रेटिसले भने। त्यस्तै गरी यी लेखको सन्दर्भ मैले कहीँ यसो अलिकति थोरै सन्दर्भ मात्रै जोडेको, यसरी लेख कम्प्लिट भयो त कम्प्लिट त भयो, अधुरो रह्यो। कसैले भन्छन् यो घटना किन लेखेन, कसैले भन्छन् त्यो घटना किन लेखेन। त्यो जब ती घटनाहरू मेमोरियलमा आउँछ, त्यो आत्मकथामा आउँछ। अनि आत्मकथा लेख्ने महान व्यक्ति हामी को हो? हाम्रो आत्मकथा पढ्ने किन? हामी महात्मा गान्धी हो होइन, हामी अब्राहम लिङ्कन हो, त्यसैले हामी त होइन। त्यसैले ती व्यक्तिहरू त कस्ता व्यक्तिहरू हुन्छन्? अब्राहम लिङ्कनले भन्छ कि त लिडरहरू विश्वमा जुन क्षेत्रका भए पनि लिडर। के अहिले प्रेसिडेन्टको कुर्सी देखायो भने सिजर होइन अलेक्जेन्डर खुसी हुन्थ्यो होला? No, never. Towering leader disdain the beaten path. ठुलो नेता त त्यो बनावबाटै हिँड्ने त्यो हो, त्यस्ताले लेख्ने हो आत्मकथा। लेख्यो आफूलाई चाहिँ आफूले त्यो गल्ती गरे लेखिँदैन, जम्मै राम्रो कुरो यो पढ्नेले हिजोसम्म अलिअलि श्रद्धा थियो, यो किताब पढेपछि झुलै रहेछ, खतम भयो भन्छ। यस्तो अवस्था आउँछ यो आत्मकथामा। त्यसैले त्यो बत्ती कोसिस आत्मश्लाघा नआओस् भनेर धेरै प्रयास गरिएको छ। तैपनि कस्तो हुँदो रहेछ भने काहीँ काहीँ त्यस्तो देखियो भने त्यो चाहिँ पढ्ने मित्रहरूले क्षमा गरिदिनुपर्छ। मेरो इन्टेन्सन त्यो थिएन, मेरो इन्टेन्सन त्यो थिएन होइन। केही सन्दर्भहरू त्यस्तै भयो, केही रोचक सन्दर्भहरू पनि छन्, जस्तो आफूले कहिले नगरेका काम गर्नु पर्यो। दरबार पब्लिकलाई खोल्दा त्यो दिन प्रधानमन्त्रीज्यूले मलाई के भन्नुभयो पाठकजीहरूलाई थाहा छ। झन्डोत्तोलन गर्ने भनिसकेपछि हामीले एउटा बेस्ट कार्यक्रम सञ्चालित हाम्रो उहाँ बहिनी जस्तो उहाँ जस्तो हामीले एउटा खोल्यौँ नेपाल टेलिभिजन। गिरिजा प्रसाद कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, गएर हामीले भने कार्यक्रम सञ्चालन कसले गर्छ भोलि भनेर सोध्नु, हामीले फलानालाई बोलाएको छ भनेपछि नो, यो हिस्टोरिकल दरबार पहिलोचोटि खोलिने कुरो हो कि गृहमन्त्रीले गरेको हुनुपर्छ कि गृह सचिवले गरेको हुनुपर्छ। म फसेँ, मैले गर्नु पऱ्यो, मलाई पहिले पनि त्यो कार्यक्रम नचलाएको मान्छे कसरी गरी थाहा छैन, कोही राजदूत आछन्, पूर्व सचिवहरू आउनु भएको छ, सारा ठुल्ठुला मान्छे सबै छन्, गरियो या नकेन जसरी बडो जीवनको रमाइलो लाग्छ त्यो कसरी गरियो होला थाहा छैन। पछि हाम्रो उहाँ पूर्व सचिवहरू पदम सरहरूलाई सोधेको थिएन, खै कस्तो गरी मैले भने खै माइक चाहिँ ठिक छैन, अरू त ठिकै थियो भन्नुहुन्थ्यो, खै थाहा छैन होइन। त्यो पनि त्यस्तो पनि काम गर्नु पऱ्यो भने जुन राजाले हामीलाई अतिरिक्त समूह फाल्यो त्यही राजालाई गएर होइन यो कहिले खाली हुन्छ, कहिले छोड्ने भनेर सोध्ने मै हो। अब के भयो होला त्यो बेलामा एउटा कर्मचारीलाई मैले मन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ मेरो सधैँ सेक्युरिटी हुँदैन, टिका सर यही हुनुहुन्छ, हामी केही भुक्तभोगी। अब म मात्रै त जान्न, राजाले भोलि बोलाएको छन्, तपाईँ पनि जानुपर्छ मन्त्रीज्यूलाई भनिदिनु पर्यो। अब मन्त्रीज्यू भन्नुहुन्छ मलाई के खान्छ तपाईँलाई भने जस्तो पनि जानु, सोध्नुहोस् राजालाई कहिले छोड्नु, यो बाबा यो दुश्मनी हुन्छ लाइफमा, तपाईँ पनि जानुपर्छ, एउटा राजनीतिक व्यक्ति पनि त चाहिन्छ। अनि प्रधानमन्त्रीलाई टेलिफोन गरेँ राति, प्रधानमन्त्रीज्यू मन्त्रीज्यू त जाने मान्नुहुन्न, म त जान्ने एक्लै, म किन दुश्मन हुने, त्यो कृष्णलाई दिनु भनिहाल्नुभयो मन्त्रीलाई। मैले दिएँ, जानु तिमी पनि। भोलिपल्ट गयो, सोध्ने बेला फेरि मैले सोध्नु पऱ्यो, चिमोट्यो सोध्नुहुन्न, चिमोट्यो सोध्नुहुन्न, अरू अरू गर्नु। अनि हिँड्ने बेला मैले एक्कासी सम्माननीयज्यूले दरबार कहिले खाली हुन्छ भनेर सोधेर आउनु भनेको छ, यो शान्ति सुरक्षाले गाह्रो भयो भनेको। राजा रिसाउलान् भने रिसाएनन्, सबै चिज राम्रोसँग जाओस् भन्ने हाम्रो पनि इच्छा छ, म पर्सि खाली गरिदिन्छु भनेको। अब हामी साथी छौँ। त्यसरी कहिलेकाहीँ के हुँदो भने यस्ता घटनाक्रम दुःख पाए पनि त्यो परिस्थितिले जुन जिम्मेवारी र जुन खालको भूमिका हामीलाई दियो त्यो अहिले सम्झिँदा चाहिँ गर्व लाग्छ। त्यो ऐतिहासिक झन् मैले एउटा टपिक्स नै दिएको थियो, कृषि हिस्ट्रीको क्रिटिकल जङ्क्सन, इतिहासको क्रिटिकल जङ्क्सन, ती हामीले हो क्रिटिकल जङ्क्सनमा काम गर्न पाएको अर्कै आनन्द आउँछ। चाइनिज उखान मैले त्यो उल्लेख पनि गरेको छु। चाइनिज उखान छ एउटा, तिमी इन्ट्रेस्टिङ समयमा बाँच, तिमी चाखलाग्दो समयमा बाँच, may you live in interesting time. Interesting टाइममा नभए के को त्यो रुल रुटिनमा काम गर्ने मजा पनि आउँछ। ती चिजहरू हेरथोर त्यहाँ किताबमा पस्किने कोसिस गरिएको छ। गल्ती धेरै छन्, त्यही हरिबाजीले पनि भन्नुभयो, उहाँले नभनिया पनि मलाई थाहा भइसकेको छ केही गल्तीहरू छन्। एक ठाउँमा नामै मिस्टेक भएको छ, त्यो भएछ, अब के गर्ने, त्यो हामी सजिलोसँग चाहिँ मुद्रा राक्षस भन्छौँ। मुद्रा राक्षस भन्दा नि आफूले लेख्दै गल्ती भएछ होइन। त्यसैले यस्ता चिजहरू आगामी उसमा पक्कै पनि करेक्सन भइहाल्छन्, सच्याइन्छ। यति भनिसकेपछि मेरो सुन्ने मात्रै दिन हो, आज बोल्ने दिन होइन। म आभारी छु सम्माननीय प्रधान न्यायाधीशप्रति। मलाई एउटा के लाग्यो भने बुक विमोचन दुई तरिकाले गर्ने हो, एउटा विशिष्ट व्यक्तिलाई ल्याएर अर्को सिनियर आफ्नो आफ्ना सिनियरहरू ल्याएर सामूहिक गर्ने, के गर्ने होला भन्दा भन्दै मलाई के लाग्यो भने नेता चाहिँ नबोलाउने हो, नेताहरूलाई बोलाउँदाखेरि विभिन्न विवाद गर्छन्। त्यसो भएको हुनाले एउटा न्यायमूर्तिलाई बोलाउन पाए राम्रो हुन्छ भनेर मैले सम्माननीय ज्यूलाई गएर अनुरोध गरेँ। मेरो अनुरोधलाई सहर्ष स्वीकार गरिदिनु भयो र एउटा मेरो कृति एउटा न्यायमूर्तिको हातबाट सार्वजनिक भयो, त्यो खुसीको क्षण लाग्छ मलाई। उहाँप्रति म विशेष आभार व्यक्त गर्छु। मेरा सिनियर मैले सधैँ श्रद्धा गर्ने भोजराज सर, मेरो मित्र हरिबाबुजी जस्ताकोले समीक्षा गर्नुभयो किताबमा। तर के भइदिन्छ भने त्यो किताबमा जति आलोचना आउनुपर्थ्यो आएन। मैले चाहिँ मेरो बारेमा सिक्नुपर्छ मैले भनिएको थिएँ, तर जति त्रुटि आएन, त्रुटि आउँदै दिए अझ राम्रो हुन्थ्यो होइन, किनभने धेरै त्रुटि छन्, मलाई थाहा छ, मैले आफ्नो आज राइटर मलाई थाहा छ। उहाँहरूले के सबै राम्रो छ भन्दाखेरि फेरि के हुन्छ, फेरि युफोरिया त्यो के हुन्छ थाहा छैन। त्यसैले गर्दा राम्रो गर्दैन त्यसले। क्रिएटिभ मानिस दार्शनिकले के भन्छन्, सृजना कतिखेर हुन्छ? अवकाश र एकान्त, अवकाश र एकान्त, त्यो दुईटै अवसर छ यो रिटायर मानिसले। अवकाश, not only retire from career, यहाँको रिटायर, यहाँ लोड नभएको, तर एकान्त, यो दुईटै चिजमा सृजना हुन्छ। त्यो सृजना गर्न सक्नुपर्छ। तर कस्तो हुन्छ भने अल्छी लाग्छ, टाइप गर्न सकिँदैन, अब हात दुख्छ, जाने हाकिम भएर सबै अरूलाई काम लगाइरहेको, अहिले निकै नै गाह्रो हुन लागिरहेको छ टाइप गरेर। अब सानो एउटा चाहिँ 1500-1600 वर्डको आर्टिकल टाइप गरिरहेको थियो पनि मुस्किल मुस्किलले टाइप गरेर दिएको किताब अब त्यो त ठुलै कुरो हो। तर धेरै साथीहरूले यसमा सहयोग गर्नुभयो। मेरो मैले कनिकुथी युनिकोडमा टाइप गरेर सबै बिग्रेछ। अनि हाम्रो यहीँ आउनु भएको छ नेपाल वाचका साथीहरू, उहाँहरूले गएर ए सर यो हामी गरिदिउँला नि त, उहाँहरूले टाइप गरिदिनु भयो। त्यसपछि हाम्रो वकिलको अध्यक्ष उहाँ भूपेन्द्रजी आउनुभयो अनि उहाँले धेरै नै करेक्सन गर्नुभयो ल्याङ्ग्वेज अथवा ती चाहिँ छुद्धाशुद्धि भनौँ न, छुद्धाशुद्धि। त्यति गर्दाखेरि पनि केही मिस्टेक होला, यो यहाँले क्षमा गरिदिनु हुनेछ। मेरो किताब त्यस्तो ज्यादै ठुलो बहुमूल्य यो भीमबहादुर पाण्डेको जस्तो छैन। मैले त्यहाँबाट चाहिँ खालि के हेर्छु भने 7 सालमा कसरी चाहिँ यो कोही ब्युरोक्रेसी गयो, कसरी 10 जना सचिव नियुक्ति भए, त्यहाँदेखि लिएर प्रशासनिक दुर्घटनाहरू 70 सालको कालो कोजनी भनेर लेखेको छु मैले, कालो कोजनी होइन। त्यहाँबाट चाहिँ नि आएर चाहिँ नि त्यो उठपट्याङ कामहरू थियो, ऊ डेडवुड भनेर मरिचमानले 157 जनालाई फालिए। मरिचमान सिंह किन फाल्यो भन्दा यो डेडवुड फाल्यो। त्यहाँबाट गिरिजा बाबुले गरेको कुरा कर्कट, कुरा कर्कट। त्यहाँबाट चाहिँ गएर फेरि एमाले गरेको प्रशासनको औपनिवेशीकरण भन्छु म त्यो शब्द चाहिँ, कोलोनाइजेसन, एकपछि अर्का यस्ता मिस्टेक हुँदै हुँदै पूर्णतः अहिलेको प्रशासन प्रोफेसनल प्रशासन अब रहेन, त्यो डिग्रेड हुँदैछ र यो करिब करिब राजनीतिकृत प्रशासन हुँदैछ। बरु राजनीतिकृत प्रशासन गरिदिउँ त्यो छ त। हामी executive leadership school of thought भन्छौँ। मधु सरहरूलाई म अगाडि मैले त्यसरी त बोल्न नहुने। र एउटा दुईटा वादहरू छ, एउटा neutral competency school of thought जसमा मेरिटबाट कर्मचारीहरू आउँछ, उसको वृत्ति सेवा हुन्छ। अर्को executive leadership school of thought भन्छ जहाँ सिनियर पदहरू जित्नेले लिन्छ, जहाँ जर्मनमा, फ्रान्समा, अमेरिकामा ती व्यक्तिहरूको सुरक्षा पनि हुँदैन, तिनीहरू चुनावमा पनि भाग लिन्छन् होइन। त्यसैले फ्रान्समा अधिकांश सांसद र मन्त्रीहरू एक्स ब्युरोक्रेट छन् होइन। त्यो के भने उनीहरू चुनाव लड्न पाउँछ, उनीहरूको सेक्युरिटी पनि हुँदैन, तर तल्ला पदहरू मेरिटमा सरे। यसले दुईवटा स्कुल अफ थट छ। हामीले पनि यसै गरी राजनीतिकृत गर्ने हो भने बरु त्यो स्कुल अफ थटमा गइदिए हुन्छ। अमेरिकाको काउन्टीहरूमा चुनाव हुन्छ, चुनावबाट हाकिम ठानिन्छन् कि त्यही गर्ने हुन्छ, कुन चिज उपयोग हुन्छ आफ्नो समाजमा। तर हाम्रो अप्ठ्यारो के छ भने हाम्रो समाजको विकासक्रम र हाम्रो चेतनाको स्तर हेर्दा त्यो अमेरिकाको प्री इलेक्सनबाटै छानिने कर्मचारी, सेरिफहरू, जजहरू चुनावबाट छानिने बा एक्जिक्युटिभ लिडरसिप स्कुलमा स्कुल अफ थटमा गयो भने के हरिबिजोग होला आज, यो त हाम्रो समाजको विकासक्रमै भएको छैन। त्यसैले अमेरिकाको पूर्व राष्ट्रपति विल्सनले भन्छन्, हामी चामल चाहिँ चाइनाबाट ल्याउँछौँ तर चपस्टिकले खाँदैनौँ, चम्चाले खान्छौँ। अनि हामीले डेमोक्रेसी बेलायतबाट ल्यायौँ तर लर्ड र किङ त ल्याएनौँ नि। भन्नुको त्यसको मार्मिक अर्थ के थियो भने जहाँबाट जे सिके पनि हुन्छ तर आफू अनुकूल लागु हुनुपर्छ। त्यसैले गर्दा राम्रा सिस्टमहरू चुनाव भएको ठाउँमा ठिकै छ। कम्युनिस्ट देशहरूमा नोबेन क्लाटुरा भन्छ, नोबेन क्लाटुरा। नोबेन क्लाटुराको अर्थ जो पार्टीको मेम्बर नभए कर्मचारी हुन पाइने, त्यो पनि चलेकै छ, सबै राम्रै छ, प्रशासन चलाएको त। अनि हाम्रोमा चाहिँ मेरिट भन्ने अनि जथाभावी गर्ने, राजनीति गर्ने, ऊ गर्ने। हाम्रो एउटा राम्रो कोर्स चाहिँ मैले सोध्दै नसोधी हालिदिएको छु उहाँ दिपेन्द्र सरको, होइन होइन, सिटिङ प्राइम मिनिस्टरसँग कुरा गरेको, तेरो छातीमा रौँ छ भने कारवाही गरेर देखा भने एउटा युनियनको मान्छे गएर उहाँलाई तिम्रो छातीमा रौँ छ भने मलाई कारवाही गरेर देखाउनु, युनियनको मान्छे सिटिङ प्राइम मिनिस्टरसँग गफ गरेको एउटा बहालवाला सचिव। यस्तो अवस्था पनि थियो। त्यस्तो उच्छृङ्खलता त अहिले अलिक घट्दै गएको छ, त्यति साह्रो त छैन, तैपनि हाम्रो धेरै नै बन्दिशाही भयो। कर्मचारीहरूले पोलिटिकल रोलमा इन्क्लुड गर्न खोजे। हाम्रो अहिले प्रशासन असाध्यै नराम्रोसँग डामाडोल छ। हामी जहाँ जहाँ छौँ, जसले सकिन्छ केही न केही लेखौँ, बोलौँ, होइन। मलाई कहिलेकाहीँ पत्रकार मित्रहरूले सोध्नुहुन्छ कि यी पूर्व कर्मचारी किन रिटायर भएपछि मात्रै छाँट्छन् कुरो, नयाँ नयाँ कुरो गर्छ, पहिले पदमा हुँदै किन नभने। मेरो चाहिँ विनम्र अनुरोध के छ भने मेरो चाहिँ यो गुगलमा गएर सर्च गरेर हेर्नुहोस्, म हुँदैखेरि लेख्दिनँ कि भनिदिन्छु म चाहिँ। मैले त्यही बेलाको हेरेको हुन्छ मेरो गुगलमा गएर सर्च गरेर मेरा लेखहरू र मैले बोलेको। बोल्नुपर्छ, बोल्न छोड्नु हुँदैन। त्यसैले राम्रो बोल्ने सचिवलाई कहिले पनि मन्त्रीहरू बनाउनु भएको छैन। मैले एकजना मन्त्रीज्यूलाई यस्तै मैले सिधै अब यो अलिक फोक्सो फुलेको बेला रहेछ, खुसी भएको बेला आउनुहोस् न चिया खान भने, अनि गृहमन्त्री हुनुहुन्थ्यो, अनि हामी सबै सहसचिवले चिया खान बोलाउनु भयो। अनि हजुरको सबैभन्दा मन परिया सचिवको, म त काङ्ग्रेसको हुनुहुन्थ्यो नि, भनेको उहाँले त पदम सरलाई भन्नु होला, कसलाई भन्नु होला भने के भन्नु, त्यो नारायण राज तिवारी भनिदिनु भयो। रियल घटना भने हामीले। अनि के हुँदैछ भने कहाँ कहाँबाट त्यो चाहिँ अर्कै खालको मूल्याङ्कन हुँदो रहेछ नेताहरू। अनि किन भनेर भनेको हेर्नुहोस् न, त्यसको फाइलै नअड्किने, टेबलमा गयो हो कि त्यो के उहाँको कि म कहाँ आउने कि सिद्ध्याइदिने, अनि यस्तो पो सचिव भन्नुहुन्थ्यो कि। अनि त्यसैले कहिलेकाहीँ रमाइलो लाग्छ कि हामीलाई थाहा हुँदैन, हामी चाहिँ नि हामीले कसैलाई चाकरी गऱ्यौँ भने त्यो चाहिँ मेरो मन्त्री हो भन्ने जस्तो लाग्छ, मन्त्रीले बडो अड्कले आउँदो रहेछ कि यो सचिव कस्तो हो होइन। कोही विमल उहाँ हाम्रो पदम सर र श्रीकान्त सरको फरक थियो क्या, पदम सरले चाहिँ म डिजी थिएँ, आयो भने एकै लेस भनेर म बाटैमा सही गरेँ क्या, हेर्दैन उहाँले सदम लेख्ने, मैले हेर्दै गर्नु भएको थिएन के सदर गरे होला जस्तो लाग्थ्यो कहिले। अनि तैँले गल्ती गरिस् भने तँलाई छोड्छु भन्नुहुन्थ्यो उहाँ, त्यस्तो हो नि। अनि उहाँ चाहिँ हुनुहुन्थ्यो श्रीकान्त सर चाहिँ रस्व दीर्घ नमिल्यो भने फाइल लेख्ने। अनि सबैको ड्रयरमा चाहिँ डिक्सनेरी राख्यौँ हामीले, त्यो लेख्दाखेरि मिस्टेक हुने हो कि। अनि एक दिन चाहिँ लेखाको एउटा चाहिँ लक्ष्मी भन्ने हुनुहुन्थ्यो, उहाँ टिकासन साफ गाली गरिरहनु भएको छ बोलाएर, यस्तो गल्ती गर्ने। अनि म पनि भित्र छिरेँ, अनि मैले के गल्ती गर्नुभयो उहाँले भने हेर्नुहोस् न यो कुल दीर्घ लेख्यो। अनि मैले भने कि दीर्घै हुन्छ, मतिर फर्किनु भयो कसरी दीर्घ हुन्छ, दीर्घ को हुने वंश हुन्छ है होइन। यस्तो हुन्थ्यो कि अनि प्रशासकहरू पनि रमाइलो रमाइलो पहिलेका होइन, धेरैजनासँग भोग्यो, धेरै मन्त्रीज्यूहरूसँग काम गरियो, रमाइलो रमाइलो होइन। जागिरका क्रममा पहिलोचोटि आफू थाहा छैन, प्लेन पनि कम चढेको, नयाँ अफिसर भएको फुच्ची अफिसर, अनि अफिसरलाई कहाँ हाकिनुहुन्छ भने जुम्ला, जुम्लामा जान्छु भने प्लेन चढेको
त्यो गरिबको ह्रस्व कि दीर्घ होइन, मैले ह्रस्व हुन्छ आयो ब्रान्डको लेखाएको के चाहिँ आज छलफल गर्ने गरिबको
त्यो च्यापुरेको लेख क्रस गर्ने बेला प्लेनभन्दा माथि चौरी चढिरहेको छ, मैले कहिले पनि नलेखेको थिएँ, प्लेन तल र चौरी माथि।
होला। हुने।
अनि के उल्का हो यो, मैले कहिले पनि देखाएको थिइनँ त्यो भनेको त्यो कति तलबाट प्लेन गइरहेको छ, माथि चौरी गाई चढिरहेको। अनि यो शीर्षक यो त्यही छ त्यहाँ पनि त्यो जुम्लाको बारेमा सन्दर्भ उल्लेख गर्दा मैले त्यहाँ लेखेको छु प्लेन माथि चौरी गाई भनेर लेखेको छु होइन। अर्को चाहिँ थियो राम्रा मान्छे बस्ने नै, राम्रो मान्छे बस्ने नै। म सोध्नु आउँदा भने कि राम्रो मान्छे म, राम्रो मान्छे पनि बस्ने हो त, कोही बस्दैन, सब चोर जस्ता अनुहार परिया बस्ने, बिल मिलाई खाने भनेर भन्ने। अनि अरू चाहिँ त्यहाँ अरू उनीहरूसँग कुरा नगरी चाहिँ चोर जस्ता अनुहार परे, बिल मिलाई खाने हाकिम, हेत्तेरी विकास भनिया खाने हो, विकास भनिया खाने हो भन्ने यस्तै सन्दर्भहरू जागिरको अलिअलि छ त्यहाँ होइन। अनि त्यो गएको उसमा त हाम्रो कुसुम सर हुनुहुन्छ डाक्टर साहब, उहाँ कस्तो भयो भने जो उहाँ बर्दियामा गएको बाहुन राजा भेट्न आएछ भने के मलाई छिटो आफूले त बाहुन राजा हुन्छ भन्ने थाहा छैन, हुँदो रहेछ रहेछन् होइन। उदयपुर भन्ने ठाउँ प्युठानको उसमा कार्की अधिकारी ब्राह्मण अनि उहाँको सन्तान भेट्न आउनु, त्यो पनि रमाइलो अनुभव। यस्ता अनुभवहरू पनि त्यहाँ काहीँ काहीँ रमाइलो होस् भनेर हालिदिएको छु। जो जो एडमिनिस्ट्रेसनको हिस्ट्री हो, यहाँ सबैलाई सम्माननीय प्रधानन्यायाधीशज्यूले यो हाम्रो आग्रह स्वीकार गरिदिनु भयो र यो यसलाई विशेष आभार व्यक्त गरेर यहाँ सम्पूर्ण मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ कोही गुरु, कोही सिनियर प्रसाद, कोही हाकिम सबै हुनुहुन्छ, कोही साथीसँगै काम गरेका, कोही काहीँ मित्रवत भेट भएका आफूले काम गर्दाखेरि सबैप्रति म लेखकको तर्फबाट आभार व्यक्त गर्दै यहाँहरू आइदिनु भयो, यसको लागि म विशेष आभार व्यक्त गर्दै मेरो यो दुई शब्द टुङ्गिन्छु। आज चाहिँ म धेर बोल्दिनँ। धन्यवाद।